नमस्ते। आज स्याटरडेको दिन 2083 श्रावणको आज कति गते हो? 10 गते, कति गते शनिबार। म चाहिँ मेरो पापासँग भक्तपुर दरबार स्क्वायर डुल्न आएको छु। पापा आउनु भएको थिएन, त्यही भएर पापालाई लिएर आएको छु। हुनुहुन्छ यहाँ हेल्प डेस्क, टिकट काउन्टर, यो चाहिँ आर्ट म्युजियम हेर्ने, सङ्ग्रहालय जाने पापा। छौँ हामी, पानी पर्यो। पापा कस्तो लागिरहेछ?
एकदम राम्रो।
तर हावा त आउँदैन।
आनन्दै बस्छ नि बेलुका पनि।
पानी पर्यो, पानी पर्यो। पापा पनि यसरी बसिराख्नु भएको छ, म पनि यसरी बसिरहेको छु। कति बेर बस्नु अब हामी? अलिक रहेन है पापा?
गयो।
अलिक रह्यो।
अहिले त सिमसिममा त बुबुम्दै भयो मेरो।
पापा र म किने पापा र म चाहिँ पानीले परेर यस्तो भयो। म्युजियमभित्र हामी एक डेढ घन्टा बस्यौँ है पापा, डेढ घन्टा जति बस्यौँ। अब हामी हिँडेको डुल्नको लागि। मलाई पनि त्यति राम्रो त थाहा छैन, तर डुल्छौँ अब हामी यतिकै। यो माथि चढाउनु जाँदैछु। पापा अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, म पछि पछि। सिधै छ त पापा, सकिन्छ? ठाडै छ त। ठ्वाइँ ठ्वाइँ जानुभयो त पापा त सिधै माथि टपमा। यता हेर्नु त पापा, हेलो। पापालाई चाहिँ यहाँ ल्याइपुऱ्याएको छु मैले। शिव, यस्तो अग्लो ठाउँमा छ हामी। आउनु यता पापा। यस्तो छ, त्यस्तो छ अग्लो ठाउँमा।
फेरि पानी
फेरि पानी पर्यो, खतम भयो त हौ। फेरि पानी पर्यो, कसरी जानु अब? पापा पुरै हेर्दै हुनुहुन्छ यहाँ कसरी बनाएको छ भनेर चेक गर्दै हुनुहुन्छ है पापाले।
ढुङ्गाको हो नि त यो। कसरी यहाँसम्म एउटा ढुङ्गा हो, यहाँसम्म।
श्रम आज
राम्रो लाग्यो, रमाइलो लाग्यो।
रमाइलो लाग्यो?
रमाइलो।
अरू पानीले भिज्दा नि केही भएको छैन?
पानीले त भिजिहाल्छ नि।
पानीले भिजिहाल्छ, तर रमाइलोको लागि केही भएन होइन?
कहिलेकाहीँ भिज्छ।
हँ?
कहिलेकाहीँ त भिजिहाल्छ।
भिजिहालिन्छ। ल अब हामी अगाडि लाग्दैछौँ। मेरो पापा चाहिँ पानीले भिज्दै भिज्दै हिँड्दै।
पानी एकदमै धेरै परेको भएर हामीले त्यति धेरै घुम्न चाहिँ पाएनौँ। म्युजियममै एकदम धेरै टाइम बस्यौँ। ठुलो पानी पऱ्यो, त्यस पछाडि चाहिँ हामी निस्केर एकछिन डुल्यौँ, अब एक दुईवटा फोटोहरू खिच्यौँ। हेर्नु न मेरो पापा पानीमा भिजेरै हिँडिराख्नु भएको छ। यत्तिकै एकदम क्विकली हामी घुम्यौँ, एक दुईवटा फोटोहरू खिच्यौँ म्युजियमबाट निस्के पछाडि। त्यस पछाडि हामी चाहिँ खाजासाजा खाएर फर्क्यौँ। Thank you for watching Life in Living official YouTube channel. Bye bye, see you again.